समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने विशेष गरी हजुर समक्ष आउँदै गरेको पुत्रदा एकादशी, हामीले पुत्रदा एकादशीको दिन के गर्ने के नगर्ने, पुत्रदा एकादशीको दिन कसले व्रत बस्ने कसले नबस्ने, पुत्रदा एकादशीको दिन हामीले के खाने के नखाने र विशेष गरी पुत्रदा एकादशीको दिन हामीले व्रत बस्नाले के कस्ता फाइदा हुन्छन् त, पुत्रदा एकादशीको दिन व्रत बस्नाले के प्राप्त हुन्छ त भन्ने विषयमा पुत्रदा एकादशीको बारेमा सम्पूर्ण जानकारी मूलक भिडियो लिएर हजुरहरू समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। आउनु समादरणीय भक्त सज्जन, अब पुत्रदा एकादशीको विषयमा चर्चा गर्नुभन्दा पूर्व हामीले उनै श्रीहरिको प्रार्थना गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। समादरणीय भक्त सज्जन, अब आउनुहोस् हामी चर्चा गरौँ पुत्रदा एकादशीको दिन हामीले के के गर्ने, के खाने, के नखाने र पुत्रदा एकादशीको दिन विशेष गरी हामीले व्रत कुन दिन बस्ने त भन्ने विषयमा सर्वप्रथम पञ्चाङ्गबाट हामीले श्रवण गरौँ। विक्रम सम्वत 2081 साल श्रावण महिनाको 32 गते, त्यसै गरी इस्वी सम्वत 2024 अगस्त 16 तारिकका दिन हामीले पुत्रदा एकादशी परेको छ। हामीले पुत्रदा एकादशीको दिन व्रत बस्दाखेरि श्रावण महिनाको अन्तिम दिन, श्रावण महिनाको 32 गते बस्नुपर्ने हुन्छ। र सर्वप्रथम मैले हजुरहरूलाई बताउन चाहे, श्रावण शुक्ल पक्षको एकादशी भनेको पुत्रदा एकादशी र पुत्रदा एकादशी पनि सालमा दुई पटक आउँछन्। पुत्रदा एकादशी पनि श्रावण सालमा दुई पटक आउँछन्। श्रावण शुक्ल पक्षको एकादशी पनि पुत्रदा एकादशी, त्यसै गरी पौष शुक्ल पक्षको एकादशी पनि पुत्रदा नै एकादशी हो। तर यसका नियम विधि निधिहरू फरक फरक रहेका छन् र अलग अलग फल प्राप्ति हुन्छ। विशेष गरी एकादशीको दिन हामीले व्रत बस्नाले त जुनसुकै एकादशीमा हामीले निष्ठापूर्वक निधिपूर्वक व्रत बस्दाखेरि भनेको त यसै पनि मैले अघिल्ला अघिल्ला भिडियोमा बताएँ, अत्यन्तै शुभ, अत्यन्तै राम्रो। हामीले जीवनभर गरेका पापहरू नाश हुन्छन्। हामीले कुनै गल्ती जानेर नजानेर अन्जानमा गरेका छौँ भने पनि यस्ता गल्तीहरू पनि नाश हुन्छन् भनेर मैले अघिल्ला अघिल्ला भिडियोमा पनि बताएँ। र विशेष गरी आज हामी चर्चा गरौँ पुत्रदा एकादशीको बारेमा। यो पुत्रदा एकादशीमा विशेष गरी हामीले व्रत बस्नाले के फाइदा हुन्छ त? श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको दिन हामीले व्रत बस्यौँ भने के फाइदा हुन्छ त भन्दा मुख्य कुरो, यदि हाम्रो घरमा छर छिमेकमा सन्तान छैनन्, पुत्र छैनन् भने हामीले पुत्रदा एकादशीको दिन व्रत बस्नाले सुन्दर पुत्र प्राप्त हुन्छ, सुयोग्य पुत्र सुयोग्य पुत्री प्राप्त हुन्छन्, सन्तान प्राप्त हुन्छन् भनेर बताइयो। र हाम्रो यदि घरमा पुत्र भइसकेका छन्, सन्तान भइसकेका छन् भने चाहिँ व्रत नबस्ने त उहाँहरूले भन्दा त्यो होइन। यदि हाम्रो घरमा सन्तान छैनन् भने सन्तान हुने भयो। जस्तै हामीले भागवत सन्तान धेरैमा हामी देख्न सक्छौँ, हाम्रो घरमा सुन्दर सन्तान होस् भन्नका निमित्त, राम्रो सन्तान जन्मियोस्, आफ्नो इच्छा अनुसार चल्ने सन्तान जन्मियोस्, ज्ञानी विद्वान ध्यानी सन्तान जन्मियोस् भन्नका निमित्त हामीले भागवत पुराण लगाउँछौँ। हामीले धेरै ठाउँ देखेका छौँ, भागवत पुराण लगाउँछौँ, हरिवंश पुराण लगाउँछौँ सुन्दर सन्तानको निमित्त। तर हामीले अब सक्नेले त त्यो भागवत पुराण लगाउने, हरिवंश पुराण लगाउने, ठुल्ठुला यज्ञ गर्ने, पुत्र कामेष्टिक यज्ञ गरेर चाहिँ सन्तान जन्माउने। नसक्नेले के गर्ने त भन्दा हामीले यदि सक्दैनौँ भने पुत्रदा एकादशीको दिन नियमपूर्वक, निधिपूर्वक, निष्ठापूर्वक हामीले व्रत बस्यौँ भने हाम्रो सुन्दर सन्तान हुन्छन्, सुन्दर पुत्र हुन्छन् भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। अब सन्तान हुनेले चाहिँ व्रत बस्दा के हुन्छ त भन्दा सन्तान हुनेले व्रत बस्दाखेरि यदि हाम्रो सन्तान छन्, अब हामीले व्रत बस्दाखेरि चाहिँ हाम्रा सन्तान पनि कसैका सबैका सन्तान राम्रै होलान्, आफूले ज्ञानी होलान्, ध्यानी होलान् भन्ने त हुँदैन। यदि हाम्रा सन्तानले पनि कुबाटोमा हिँडेका छन्, राम्रो बाटो पक्रेका छैनन् भने पनि पुत्रदा एकादशीको दिन व्रत बस्नाले हाम्रा सन्तानहरू पनि योग्य हुन्छन्, सही बाटोमा हिँड्छन्, सही मार्गमा हिँड्छन्, भगवानको भक्ति गर्ने, निष्ठा गर्ने, आमा बुवालाई हेर्ने यस्ता खालका सन्तान हामीले चाहिँ नि बन्छन् भनेर शास्त्रमा सुन्दर कुरा बताइएको छ। पुत्रदा एकादशीको दिन व्रत बस्नाले मात्रै, अब पुत्रदा एकादशीको दिन व्रत जसले बस्न पनि पाइयो, छोरा मान्छेले बसे नि भयो, छोरी मान्छेले बसे पनि भयो। र यो विशेष गरी हामीले अब जस्तै बालक, वृद्ध, आतुर र रोगी यी चारजना बाहेक हामीले यदि सक्छौँ र हामीलाई विश्वास लाग्छ, भक्ति लाग्छ, भक्ति जाग्छ, ओहो व्रत बस्नका त धेरै फाइदा रहेछन्, व्रत प्रत्येक एकादशीमा बस्छु भन्ने लाग्छ भने हजुरहरूले पक्कै पनि अवश्य व्रत बस्नुहोला। एकादशीको दिन 15 दिनमा एक दिन व्रत बस्नाले हाम्रा शरीरका नकारात्मक ऊर्जाहरू पनि सकारात्मक भएर जान्छन्, हाम्रा शरीरमा भएका नकारात्मक विकारहरू पनि सबै हटेर जान्छन्। विशेष गरी एकादशीमा व्रत बस्नका धेरै फाइदाहरू छन्। हामीले जीवनभर जानेर नजानेर अन्जानमा कति पाप गर्यौँ होला समादरणीय भक्त सज्जन, यो हामी यसो आँखा चिम्लेर छातीमा हात राखेर सम्झ्यौँ, हामीले जीवनमा कति पाप गर्यौँ होला। कमसे कम हामीले त्यो पापलाई पखाल्नको निमित्त भए पनि हामीले एकादशीको दिन व्रत बस्नै पर्छ। हामी सक्दैनौँ, रोगी छौँ, बालक छौँ, आतुर छौँ, त्यो आफ्नो छुट्टै पाटो भयो, त्यो छुट्टै समस्या भयो। तर हामी सक्छौँ भने 15 दिनमा एक दिन शुद्ध भएर नियमपूर्वक निधिपूर्वक अवश्य व्रत बसौँ। र विशेष गरी यो पुत्रदा एकादशीको दिन मैले हजुरहरूलाई बताएँ व्रत बस्नुका फाइदाहरू। हाम्रो सन्तान, यदि हामी सन्तान जन्माउने प्लानमा छौँ, हामीले त्यो विचार गरेका छौँ भने विशेष गरी आज 32 गतेको दिन हामीले व्रत बस्यौँ भने हाम्रो घरमा सुन्दर पुत्र पुत्री सन्तान हाम्रो घरमा प्राप्त हुन्छ भनेर शास्त्रमा सुन्दर कुरो बताइयो। यदि हाम्रो सन्तान भइसकेका छन् भने पनि आजको दिनमा हामीले व्रत बस्यौँ भने आफूले चाहे जस्तो, आफूले भने जस्तो ज्ञानी ध्यानी यदि हाम्रा सन्तानहरू छैनन् भने पनि त्यो बन्छन् भनेर शास्त्रमा बताइएको छ। अब कसरी बस्ने त, के हो यसको नियम, के हो यसको विधि भनेर हजुरहरूलाई जान्ने उत्सुकता भने पक्कै भएको हुनसक्छ। र विशेष गरी आज पुत्रदा एकादशीको दिन के थियो भन्दा भाद्रवतीपुरी नाम गरेको गाउँमा एकजना राजा सुकेतुमान नाम गरेका राजा बस्थे। उनका सन्तान थिएनन्, केही गर्दा पनि कसो गर्दा पनि भएनन्। एक दिन घोडामा सवार भएर हिँड्दै थिए जङ्गलमा त्यहाँनिर ऋषिहरू देखे। उनलाई प्यास लागेर पानी खान गए र पानी खान जाँदा त्यहाँ ऋषिहरू देखे र ऋषिहरूले आफ्नै हिसाबले त्यो पुत्रदा एकादशी आउने बेला भएको रहेछ र त्यही हिसाबले तयारी गर्दै थिए। ल र यो के को तयारी हो, यो कस्तो तयारी हो भनेर ती राजाले सोधेपछि ती ऋषिहरूले भने अब आउँदैछ पुत्रदा एकादशी, त्यसकै लागि हामीले तयारी गर्दैछौँ भनेर ऋषिहरूले भनिसकेपछि के हुन्छ पुत्रदा एकादशीको दिन व्रत बस्दा भन्दाखेरि ती ऋषिहरूले भनेका थिए पुत्रदा एकादशीको दिन हामीले व्रत बस्यौँ भने सुन्दर पुत्र प्राप्त हुन्छ। पुत्र छैन भने, पुत्र छ भने पनि हामीले जस्तो भगवानका भक्त हुन्छन्, पुत्र छैन भने, पुत्र छ भने, पुत्र भइसकेका सन्तान भइसकेका छन् भने पनि ज्ञानी ध्यानी तपस्वी सन्तान हुन्छन् भनेर भनिसकेपछि ती राजाले पनि नियमपूर्वक निधिपूर्वक निष्ठापूर्वक त्यो पुत्रदा एकादशीको दिन व्रत बस्नाले सुन्दरी पुत्र प्राप्त गरेका थिए। समादरणीय भक्त सज्जन, यो एकादशीको दिन व्रत बस्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्। पुत्रदा एकादशीको दिन व्रत बस्नाले र सुन्दर पुत्र प्राप्त हुन्छ, सन्तान प्राप्ति हुन्छन्, सुयोग्य पुत्र पुत्री प्राप्ति हुन्छन्। र एकादशीको दिन अब हामीले कसरी चाहिँ नि व्रत बस्ने त, विधि के हो त, नियम के हो त, हामीले पहिलेदेखि गर्दै आएका सधैँ एकादशीको दिन व्रत बसिरहेका थियौँ भने ठिकै छ, होइन अब हामीले त केही स्थापना गरेको पनि छैन, भगवान्लाई पनि राखेको छैन, कसरी गर्ने त भन्दाखेरि अब त्यसका पनि नियमहरू म हजुरहरूलाई बताउँछु। हामीले सर्वप्रथम त 32 गते पुत्रदा एकादशी छ, हामीले त्योभन्दा अघिल्लै दिन 31 गतेबाटै हामीले तामसी भोजन नगर्ने। तामसी भोजन भनेको लसुन, प्याज, मासु, मांस, मदिरा हामीले यदि केही लिन्थ्यौँ भने त्यस्ता कुराहरू अघिल्लै दिनबाट हामीले नलिने। र 32 गतेका दिन हामीले बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, 4 बजे उठ्ने, स्नान गर्ने, नित्य कर्म गर्ने। हामीले चाहिँ कसरी पूजा गर्ने गरेका छौँ, आफ्ना देवतालाई कसरी घरमा राखेका छौँ, उहाँहरूको पूजा गर्ने। पूजा गरिसके पछाडि हामीले अब हजुरहरूलाई मैले बताएँ, लुगा लगाउँदाखेरि भनेको शुद्ध वस्त्र लगाउनु पर्यो, कालो वस्त्र भरिसक्दो नलगाउने, सेतो वस्त्र अथवा पहेँलो वस्त्रको धारण गर्ने। जुन दिन हामीले भगवानको पूजा गर्छौँ, व्रत बस्छौँ भने भरिसक्दो कालो वस्त्र नलगाउने, सेतो र पहेँलो वस्त्र अति शुभ मानिएको छ। र त्यसै गरी आफूले गर्ने नित्य कर्महरू गर्ने, आफ्नो इष्टदेव हुनुहुन्छ भने इष्टदेवको प्रार्थना गर्ने। र त्यसपछि हामीले अब एकादशीको व्रत बस्दाखेरि हामीले कोही गुरु पुरोहित बोलाएर गर्छौँ भने त त्यो ठुलो कुरो भइगयो होइन, त्यो त हामीले केही जान्नु परेन। होइन हामी गुरु पुरोहित बोलाउँदैनौँ, हामीले आफ्नै हिसाबले आफ्नै घरमा गर्छौँ भन्नेहरूका लागि हामीले दियो कलश गणेश स्थापना गर्ने पूर्व दिशामा। पूर्व दिशामा दियो कलश गणेश स्थापना गर्ने पूर्व दिशामा। अब यतापट्टि दाहिने भागमा गणेशजी राख्ने, त्यसपछि यता बिचमा दियो राख्ने, अनि यतापट्टि हामीले कलश राख्ने। त्यसरी कलश राखिसकेपछि हामीले दियो कलश गणेश स्थापना गऱ्यौँ र बिचमा त्यहाँदेखि दियोदेखि अगाडिपट्टि हामीले लक्ष्मी नारायणको प्रतिमा बनाएर राख्ने, कलश राख्ने, कलशमाथि हामीले थाली राख्ने, तामाको थाली राख्ने र तामाको थालीमाथि हामीले शालिग्राम राख्ने अथवा आफू अनुसार के छ एउटा कुनै फलफुललाई सम्झेर ल है भनेर राख्दा पनि भयो। सर्वप्रथम त भाव चाहियो, भगवान त भावको भोका हुनुहुन्छ। हामीले नियम निधि विधि केही जान्दैनौँ भने पनि केही छैन त्यसमा, हामीले अन्जानमा गरेका सम्पूर्ण गल्तीहरू क्षमा भएर जान्छन्। तर हामीले मनैबाट गर्नु पर्यो, आत्मैबाट गर्नु पर्यो। हामीले त्यो दिन कसैको कुभलो नचिताउने, कसैलाई नराम्रो नभन्ने, दुर्वाच्य वचन कसैलाई नबोल्ने, आजसम्म मैले कसैको एक रुपियाँ खानु नपरोस्, खाएको थिएँ भने पनि मलाई माफ गरिदिनुहोस् भनेर चाहिँ सुरुबाटै म केही जान्दिनँ है प्रभु, म गोविन्द म केही जान्दिनँ, मलाई नियम विधि केही आउँदैन, म हजुरको शरणमा छु, मैले भावले गर्छु हजुरलाई भनेर। भगवान त भावका भोका हुनुहुन्छ। भावका भोका हुँ मैं भाव एक सार है, जिसने मुझे भाव से भजे भव से बीडा पार है भनिएको छ। भगवान त भावका भोका हुनुहुन्छ, भगवानलाई केही चाहिँदैन, पत्रम पुष्पम फलम तोयम है प्रभु भनेपछि भगवान यसै प्रसन्न हुनुहुन्छ। हामीले त्यसरी स्थापना गर्ने, त्यसरी स्थापना गरिसकेपछि दियो कलश गणेशको पूजा गर्ने, दियो कलश गणेशको पूजा गरिसकेपछि हामीले लक्ष्मी नारायणको हामीले जहाँ प्रतिमा बनाएका छौँ त्यहाँनिर पूजा गर्ने, चन्दन अक्षता तिल फल फुल जनै सुपारी त्यहाँ पूजा गर्ने। अनि अब हामीले कर्मपात्र यदि बनाएका थियौँ, तिलानी पानी बनाएका थियौँ भने सङ्कल्प गर्ने, ल है प्रभु मेरो त यस्तो कामनाको लागि हजुरलाई सम्झेँ, मेरो कामना पूर्ण गरिदिनु होला, म त केही जान्दिनँ प्रभु, हजुरकै शरणमा छु है भनेर गणेशजीलाई लगेर त्यो चढाइदिने, म फलानु गोत्रको यो हो, यसरी हजुरलाई सम्झेँ भनेर। अनि आफूले चलाउने अब पञ्चामृतहरू चढाउने, अनि त्यसपछि दुध दही घिउ मह चिनी के के बनाएका छौँ ती सबै कुरा चढाउने। र त्यसरी हामीले एकादशीको व्रत बस्दाखेरि त्यसरी हामीले बस्नुपर्ने हुन्छ। हामीले केही नजाने पनि हामीले त्यति गरेर व्रत बस्यौँ भने हामीले सोचेका इच्छा आकाङ्क्षाहरू पनि पुरा हुन्छन्। अब कतिको मनमा लाग्ला व्रत बस्नाले सन्तान हुने भए, यस्तो किन गर्नु पर्थ्यो उस्तो किन गर्नु पर्थ्यो भन्ने पनि धेरैको मनमा जिज्ञासा भएको हुनसक्छ। अब त्यो भनेको आफ्नो श्रद्धा हो, आफ्नो भक्ति हो, होइन? अब धेरैको भएको पनि हामीले पाइएको छ। हामीले अब जे गरे पनि भावले गर्नु पर्यो नि, मनैबाट। अब हामीले दोधारमा परेर गऱ्यौँ भने त्यसको कुनै फल मिल्दैन। अब आज गऱ्यौँ अब भोलि नै भइहाल्छ भन्ने होइन। यसका पनि त्रिभिर पक्षे त्रिभिर मासे त्रिभिर वर्षेण उच्यते भनेर बताइएको छ। 45 दिनमा, 45 दिनमा भएन भने 3 महिनामा हुन्छ अरे, 90 दिनमा, 90 दिनमा पनि भएन भने 3 वर्षमा हुन्छ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले जेसुकै गर्दाखेरि पनि वा जुनसुकै देवताको व्रत बस्दाखेरि पनि मनैबाट बस्नु पर्यो। हामीले चाहिँ व्रत बसेका छौँ अनि अब निराहार बस्नु पर्यो सकिन्छ भने त अब हामीले केही नखाने, जल पनि ग्रहण नगर्न सकिन्छ भने सकिन्न, गाह्रो हुन्छ आफ्नो शरीरलाई भने, शरीर रहेन भने धर्म हुँदैन समादरणीय भक्त सज्जन। त्यसैले हामीलाई गाह्रो हुन्छ भने फलफुल पानी जल हामीले ग्रहण गरेर पनि व्रत बस्न सक्छौँ। तर व्रत बसेको दिन हामीले कसैको कुरा पनि नकाट्ने, कसैलाई नराम्रो वचन पनि नबोल्ने, कसैको कुभलो पनि नचिताउने। हामीले त्यो दिन सकिन्छ भने दिनभरि हामीले भगवानको नाम सङ्कीर्तन गाएर बस्ने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसरी बस्नु पर्यो। हामीले त्यो दिन जेसुकै होस् हामी भ्याउँदैनौँ, अफिस जानुपर्छ, काम गर्नुपर्छ त छुट्टै छ, तर फुर्सद भएको दिन हामी व्रत बसेका छौँ अनि ओहो आज त कस्तो भोक लागेको हो, आज त खै भनेर त्यो भोकलाई हामीले खानेकुराहरू सम्झिरहनु हुँदैन, केही नसम्झिने, आफ्नो विधिले हामीले यो पूजा गरिसक्यौँ, त्यसपछि दिनभरि हामीले भगवान्लाई मात्रै सम्झिने, भगवान्को नाम मात्रै उच्चारण गर्ने, नराम्रो कुरा नसोच्ने, नचिताउने, सबैको मङ्गल चिताउने। त्यसरी हामीले व्रत बस्यौँ भने अवश्य पनि सिद्ध हुन्छ भन्दै समादरणीय भक्त सज्जन, आज भने मैले विशेष गरी हजुरहरूलाई पुत्रदा एकादशीको महिमाको बारेमा बताएँ। पुत्रदा एकादशीको दिन व्रत बस्नाले हामीलाई के फाइदा हुन्छ, कस्तो फल प्राप्त मिल्छ भन्ने विषयमा हजुरहरूलाई बताएँ र त्यसका नियमहरू के के हुन्, विधिहरू के के हुन्, कसरी व्रत बस्ने भन्ने विषयमा हजुरहरूलाई बताएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला। र यस्तै यस्तै सम्पूर्ण प्रकारका धार्मिक जानकारीहरूका लागि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन, यदि हजुरहरू हाम्रो च्यानलमा पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्दै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र यदि हजुरहरूको मनमा कुनै जिज्ञासा छ भने पनि कमेन्ट बक्समा गएर कमेन्ट छोड्न भने सक्नुहुनेछ भन्दै आजको लागि हजुर समक्षबाट म बिदा माग्न चाहन्छु। पुत्रदा एकादशीको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। हजुरहरूले सोचेका इच्छा आकाङ्क्षा जुन इच्छाले हजुरहरूले व्रत बस्नु भएको छ उनै श्री हरिले पुरा गरिदिनुहोस् भन्दै हजुरहरू समक्षबाट हजुरहरू सबैको मङ्गल होस्, कल्याण होस् भन्दै हजुरहरू समक्षबाट आजको लागि म बिदा माग्न चाहन्छु। फेरि यस्तै सुन्दर सुन्दर भिडियो लिएर हजुरहरू समक्ष आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। हरि ओम।